महानुभावहरू नमस्कार। लाइभ नेपाली न्युजको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट लिएर तपाईँहरूमाझ फेरि पनि उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नबिर्सनुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकवृन्द, त्यसकारणले समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। आजदेखि झापामा बालेन शाहको घर दैलो कार्यक्रम सुरु। काठमाडौँ क्षेत्रमा 3 मा कुलमान घिसिङ र राजु पाण्डेको कडा प्रतिस्पर्धा, कसले मार्ला बाजी? यस्तो छ चुनावी तयारी र मतदानको तयारी, यसबारेमा विशेष जानकारी। नेपाली बजारमा यतिखेर नक्कली नोट छ्यापछ्याप्दै चुनावमा पैसा बाँड्ने क्रम सुरु भएको खुलासा। कसले बाँड्दैछन् त पैसा, चुनावमा भोट होइन, यसबारेमा पनि जानकारी। रवि लामिछानेको मुद्दाबारे सर्वोच्च अदालतको यस्तो आदेश। केपी शर्मा ओली र बालेन वाक युद्ध सुरु। दर्शकवृन्द आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। आगामी फागुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभा सदस्य निर्वाचनका सम्बन्धमा कुनै पनि समस्या आएमा तत्काल समाधानका लागि निर्वाचन आयोगले संयुक्त निर्वाचन सञ्चालन केन्द्र सञ्चालनमा ल्याएको छ। निर्वाचन आयोग परिसरमा स्थापना भएको सो केन्द्रमा निर्वाचनका सम्बन्धमा देखिने सबै प्रकारका समस्या तत्काल समाधान गरिने जनाइएको छ। निर्वाचन आयोगले संयुक्त निर्वाचन सञ्चालन केन्द्र आइतबार मात्रै स्थापना गरेको हो। आयोग परिसरमा स्थापना भएको केन्द्रको कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले शुभारम्भ गरेका थिए। उनले कुनै निर्वाचन क्षेत्रमा केही समस्या आएमा तत्काल समाधान गर्न केन्द्रले काम गर्ने जानकारी दिएका छन्। मतदान केन्द्रमा समाधान हुन नसक्ने समस्या केन्द्रबाट समाधान गरिने कार्यवाहक प्रमुख निर्वाचन आयुक्त भण्डारीले जानकारी दिएका हुन्। निर्वाचन आयोगका सचिवको नेतृत्वमा रहने केन्द्रमा गृह मन्त्रालयका सहसचिव, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभागका अधिकृत सदस्य रहने व्यवस्था रहेको छ। सो केन्द्रले आवश्यक सूचना लिने, त्यसको विश्लेषण गर्ने र तत्काल आवश्यक निर्णय लिने जनाइएको छ। अब 38 दिन बाँकी रहँदा कसको पोल्टामा जान्छ यसपालिको, कसको सरकार बन्छ भन्ने चासो आम जनतालाई छ। उता भने प्रगतिशील लोकतान्त्रिक पार्टी र एमाले बीच चुनावी तालमेलको सहमति जुटेको छ। नेकपा एमाले प्रलोपाका दुई उम्मेद्वारलाई सघाउने र प्रलोपाले कर्णाली र तत्कालीन राप्ती अञ्चलका एमालेका उम्मेद्वारलाई सघाउने सहमति भएको छ। यसले प्रलोपाले रुकुम केन्द्रित राजनीतिलाई केन्द्रमा राख्दै कर्णाली र तत्कालीन राप्ती अञ्चलमा आफ्ना उम्मेद्वारलाई ब्याक गराउने भएको छ। जनार्दन शर्माले प्रचण्डसँग विद्रोह गरे। विद्रोहपछि प्रगतिशील लोकतान्त्रिक पार्टी गठन त भयो, तर उभार ल्याउने अवस्था बन्ने देखिएन। निर्वाचनमा प्रलोपा पोस्टर उम्मेद्वार डाबा भट्टराईले उम्मेदवारी फिर्ता लिए। बाबुरामको उम्मेदवारी फिर्तापछि जनार्दन शर्माले पनि कर्णाली प्रदेश र तत्कालीन राप्ती अञ्चलको आफ्नो मतलाई एमालेमा मिसाउने र नेकपा एमालेको उक्त मत रुकुम पश्चिम र पूर्वमा ल्याउने निर्णय गरेका छन्। यसले जनार्दनको राजनीतिक रुकुम केन्द्रित बनेको छ भने त्यसपछिको समीकरण कस्तो होला, प्रत्यक्ष र समानुपातिकतर्फ 2079को निर्वाचनको नतिजा हेर्नुपर्ने हुन्छ। प्रत्यक्षतर्फ रुकुम पूर्व तत्कालीन माओवादी केन्द्र 12,262 मत ल्याएर विजय, एमालेको मत 5,211। त्यसैगरी यो प्रत्यक्षतर्फको मत हो भने समानुपातिक रुकुम पूर्वमा माओवादी केन्द्रले 8,271, नेपाली काङ्ग्रेसले 5,692, नेकपा एमाले 3,669। त्यसैगरी प्रत्यक्षतर्फ रुकुम पश्चिममा तत्कालीन माओवादी केन्द्रले 39,549, नेकपा एमालेको मत 12,961। साथै समानुपातीतर्फ तत्कालीन माओवादी केन्द्र 34,347, नेकपा एमाले 8,769, नेपाली काङ्ग्रेसको 8,766। उसो त त्यो बेला माओवादीबाट जनार्दन शर्मा आफै उम्मेद्वार थिए भने काङ्ग्रेस एमाले र तत्कालीन नेकपा एकीकृत समाजवादीको चुनावी गठबन्धन थियो, जसअनुसार यो मत आएको अवस्था छ। रुकुम पूर्वमा प्रलोभबाट सन्दीप पुन उम्मेद्वार बनेका छन् भने उनले एमालेको समेत मत प्राप्त गर्ने स्थिति भन्दा प्रचण्ड विरुद्धको चुनावी मोर्चा केही रोचक हुने देखिएको छ। जनार्दन शर्माको पक्षमा रुकुम पूर्वका चिनिएका अनुहार नदेखिए पनि नेकपा एमालेको समर्थन पाउँदा केही मत बढ्ने अपेक्षा गरिएको छ। तर तत्कालीन एमालेबाट उम्मेद्वार बनेका कैलाश कुमार मल्ल नेकपामै फर्किएका छन् भने एमालेको समानुपातिक मतभन्दा उनको मत बढी देखिएकाले पनि उनको प्रभाव पर्ने विश्लेषण भइरहेको छ। त्यस्तै रुकुम पश्चिममा पनि जनार्दन शर्माको पक्षमा नेकपाका केन्द्रीय सदस्यहरूको सङ्ख्या कम देखिए पनि उनको उम्मेदवारी बलियो नै देखिन्छ। यस्तो हुँदा पनि उनकै चुनावी कमान्डर बन्दै आएका अनलले जनार्दन शर्मालाई चुनौती दिने अवस्थामा जनार्दनले एमालेसँगको चुनावी मोर्चाबन्दी कस्दै आफूलाई सुरक्षित पार्न खोजेको देखिएको छ। जसअनुसार कर्णालीका सबै जिल्ला, हुम्ला र जुम्ला बाहेकका जिल्ला र तत्कालीन राप्ती अञ्चलको दाङ, सल्यान, रोल्पा, प्युठानमा सघाउने भएका हुन्। यसले प्रलोपाको चुनावी तालमेलका कारण पनि रुकुम पूर्व नै केन्द्रमा पर्ने देखिएको छ, जसले गर्दा पनि यसपालिको निर्वाचन निकै रोचक हुने देखिएको छ। साथै तापनि राष्ट्रिय सभाको रिक्त 18 सिटका लागि हिजो आइतबार भएको मतदानबाट 3 दलीय गठबन्धनले बाजी मारेका छन्। राष्ट्रिय सभाको रिक्त पदका लागि नेपाली काङ्ग्रेस, नेकपा एमाले र जसपा नेपालले भागबण्डा गरेका थिए। नेपाली काङ्ग्रेसले 9, नेकपा एमाले 8 र जसपा नेपाललाई 1 सिट लिने गरी गरिएको गठबन्धनले नै सबै सिट जितेसँगै काङ्ग्रेस राष्ट्रिय सभाको ठूलो दल बनेको छ। युवा पुस्ताको आन्दोलनपछि बदलिएको राजनीतिक परिवेशका बीच राष्ट्रिय सभाको रिक्त पदका लागि पुराना दलहरूबीच नै तालमेल गरी सिट भागबण्डाको कसरत अन्तिम समयसम्म नै भएको थियो। तर भागबण्डामा एक सिटमा कुरा नमिल्दा नेपाली कम्युनिस्ट पार्टीले एक्लै उम्मेद्वार खडा गरेको थियो। नेकपा गठबन्धनमा सामेल नभएपछि काङ्ग्रेसले 9, एमाले 8 र लोकतान्त्रिक समाजवादी पार्टी लोसपा नेपालले 1 सिट लिने गरी सहमति अनुसार नै उम्मेद्वार खडा गरिएको थियो। लोसपासँग एकता प्रक्रिया टुङ्गोमा नपुगेको भन्दै जसोमा नेपालले छुट्टै उम्मेद्वार खडा गरे पनि एकता पनि लोसपा उम्मेद्वारलाई समर्थन गरेको थियो। विघटित प्रतिनिधि सभामा सबैभन्दा ठूलो दल रहेको नेपाली काङ्ग्रेस राष्ट्रिय सभामा पनि पहिलो दल बनेको छ। आइतबार भएको निर्वाचनमा काङ्ग्रेसका तर्फबाट 9 उम्मेद्वार विजय भएसँगै काङ्ग्रेस राष्ट्रिय सभाको पनि ठूलो दल बनेको छ। 9 जना उम्मेद्वार विजय भएसँगै राष्ट्रिय सभामा काङ्ग्रेसको 25 सिट भएको छ। यसअघि पहिलो दल रहेको नेपाली कम्युनिस्ट पार्टी 18 सिट सहित दोस्रो ठूलो दल बनेको थियो। आगामी फागुन 20 गते कार्यकाल पूरा हुने 19 उम्मेद्वार मध्ये नेकपाका 9 सदस्य छन्। यो परिणामसँगै एमाले 11 सिटसहित दोस्रो ठूलो दल राष्ट्रिय सभामा बन्न सफल भएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। यतिखेर काठमाडौँ क्षेत्रमा तिनलाई पनि निकै चासोका साथ हेरिएको छ। निर्वाचनको मिति नजिकै जाँदा यति बेला देशभर राजनीतिक माहौल तात्दै गएको छ। सानादेखि ठूला दलहरू निर्वाचनको तयारीमा छन्। उज्यालो नेपालका अध्यक्ष समेत रहेका कुलमान घिसिङ काठमाडौँ क्षेत्र नम्बर 3बाट उम्मेद्वार बनेका छन्। यहाँ रासोपाबाट बालेन शाहका प्रिय पात्र रहेका राजुनाथ पाण्डे उम्मेद्वार छन्। पुराना दल काङ्ग्रेस, एमाले, नेपाली कम्युनिस्ट पार्टी र राप्रपाका उम्मेद्वार भन्दा पनि यी दुई उम्मेद्वार बीचको प्रतिस्पर्धा रोचक हुनेछ। कुलमान घिसिङलाई अन्तरिम सरकारको मन्त्री परिषदमा हुँदा निकै शक्तिशाली मन्त्रीका रूपमा लिइन्थ्यो। हुन पनि घिसिङले ऊर्जासहित सहरी विकास र भौतिक पूर्वाधार जस्तो महत्त्वपूर्ण मन्त्रालयको जिम्मेवार लिएका थिए। मन्त्रीपदबाट राजीनामा दिएपछि उनको समर्थनमा गठन भएको उज्यालो नेपाल पार्टी र राजसभा बीच एकता भयो, तर त्यो एकता 12 दिन नपुग्दै भङ्ग भयो। एकता भङ्ग भएपछि घिसिङले पार्टी नेतृत्व आफैले लिँदै निर्वाचनमा होमिएका छन्। घिसिङ नेतृत्वको उज्यालो नेपाल पार्टीले देशभर 165 निर्वाचन क्षेत्रमध्ये 121 स्थानमा उम्मेद्वार दिएर अगाडि बढेको छ। घिसिङ आफै काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 3बाट उम्मेद्वार छन्। यो क्षेत्रमा जित निकाल्न पनि उनी आफैलाई समेत धौधौ हुन सक्ने राजनीतिक वृत्तमा चर्चा हुने गरेको छ। तर घिसिङ भने निर्वाचनको नतिजा सहजै आफ्नो पक्षमा आउने दावी गरिराखेका छन्। राजसभासँगको पार्टी एकता हुने भनेपछि उज्यालो नेपालले समानुपातिकतर्फको सूचीको अन्तिम नामावली निर्वाचन आयोगमा बुझायो, तर पार्टी एकता टिक्न नसकेपछि उनको पार्टीले समानुपातितर्फ राष्ट्रिय परिवर्तन पार्टीसँग चुनावी तालमेल गरेर अगाडि बढेको छ। प्रत्यक्षतर्फ चिम चुनाव चिन्ह र समानुपातितर्फ बाँसुरी चुनाव चिन्हमा मतदान गर्ने गरी आफूहरू देशभर अगाडि बढेको घिसिङले बताउने गरेका छन्। राजसभासँग पार्टी एकता नभए पनि निर्वाचनका लागि एकता हुन सक्ने घिसिङले प्रस्ताव राखेका थिए, तर रासोपाले कुनै पनि दलसँग एकता नगरी अगाडि बढ्ने निर्णय गर्यो। अहिले काठमाडौँ 3मा रासोपाका तर्फबाट बालेनका प्रिय पात्रका रूपमा रहेका काठमाडौँ महानगरपालिकाका पूर्व प्रहरी प्रमुख राजुनाथ पाण्डे उम्मेद्वार छन्। पाण्डेले पनि निर्वाचनमा आफूले सहजै जित निकाल्ने दावी गरिराखेका छन्। मुख्य चर्चामा कुलमान र पाण्डे रहे तापनि पुराना दलका नेताहरूले उठाएका उम्मेद्वारहरू समेत स्थानीय स्तरमा चर्चा नै रहेका व्यक्तिहरू हुन्। त्यसैले यसमा कसले मार्ला बाजी भन्ने पनि चासोको विषय यतिखेर बनिराखेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। अर्का निकै चर्चाका केन्द्रका पात्र हुन् बालेन शाह। एमाले अध्यक्ष केपी शर्मा ओलीको गढ क्षेत्रमा निर्वाचन लड्न गएका बालेन शाहको यतिखेर देशैभरि चर्चा छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका तर्फबाट झापा 5मा प्रतिनिधि सभा उम्मेद्वार बालेन शाहले सोमबार दमकमा घर दैलो कार्यक्रम थाल्ने भएका छन्। पार्टीका अनुसार आज सोमबार 8 बजेदेखि सुरु भएको घर दैलो कार्यक्रम सहभागी हुन दमक 9 स्थित उराक बस्तीमा भेला समर्थकलाई भनिएको छ। घर दैलो कार्यक्रम उराव बस्तीबाट सुरु भई पाणिनी स्कुल हुँदै देवसिंह टोल, नौभाई चोक र बुद्ध चोक हुँदै पुनः उराव बस्तीमै आएर समाप्त।
गरिने बालेन शाहको सचिवालयले जनाएको छ। घरदैलो कार्यक्रमका क्रममा उम्मेद्वार शाहले स्थानीय नागरिकसँग प्रत्यक्ष भेटघाट गरी समस्या सुन्ने र आफ्नो चुनावी प्रतिबद्धता प्रस्तुत गर्ने पार्टीले जनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले स्थानीय बासिन्दा तथा समर्थकहरूलाई कार्यक्रममा सहभागिता जनाउन आग्रह गरेको छ। बालेन शाह शनिबार काठमाडौँ फर्किएसँगै अहिले उनकी श्रीमती सबिना काफले झापाको दमक पुगेकी छन्।